दर्शकवृन्द, चलचित्र परालको आगोको निर्माण पक्षले 2 दिनको कमाई सार्वजनिक गरेको छ। फिल्मले बक्स अफिसमा 2 दिनमै विस्फोटक व्यापार गरेर आज तेस्रो दिन प्रवेश गरेको छ भने उता राम नाम सत्यले पनि बक्स अफिसमा आज 17औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी फिल्म पहाडले 13औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कतिको सो प्राप्त गरेको छ र मर्निङको सोमा अकुपेन्सी कस्तो लिइरहेको छ र आज कुन फिल्मले कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ यति बेला बक्स अफिसमा धुम मचाइरहेको फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा स्वर्गीय श्री गुरुप्रसाद मैनालीज्यूको कृतिमा आधारित चलचित्रको कथा रहेको फिल्ममा सुशील देवकोटाको पटकथा एवं संवाद लेखन छ। फिल्मका स्क्रिप्ट डाक्टर भने सुलक्षण भारती हुन्। सोसल फ्यामिली ड्रामा जनरमा आधारित फिल्मले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले बक्स अफिसमा सुखद ओपनिङ गरेको फिल्मले दोस्रो दिन विस्फोटक व्यापार गर्यो। हुन त प्रदर्शन अगावै यो फिल्मको प्रचार सामग्री, गीत संगीत, टिजर तथा ट्रेलरले दर्शकमाझ राम्रै हाइप क्रिएट गरेको थियो। त्यसपश्चात धेरैले आकलन गरेका थिए कि परालको आगो यस वर्ष 2083 को पहिलो सफल फिल्म बन्छ भनेर। अब चलचित्रको वर्ड अफ माउथ पनि राम्रो छ। भोलि सोमबार वर्किङ डे को दिन पनि फिल्मले बक्स अफिसमा आफूलाई राम्रोसँग उभ्यायो भने फिल्म सफल हुन्छ। दर्शक महानुभावहरू, सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्र हरिओम सिने मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको हो। फिल्ममा सुशील पोखरेलको लगानी रहेको छ। यो फिल्मलाई आरआर फिल्म्सले नेपालभरि पहिलो दिन 169 सोका साथ प्रदर्शनमा ल्याएको थियो। दोस्रो दिन सो बढाएर 181 पुर्याएको फिल्मले आज तेस्रो दिन 164वटा सो होल्ड गरेको छ। यो चलचित्रले बक्स अफिसमा पहिलो दिनै चलचित्रको निर्माण पक्षका अनुसार अझ भनौँ विकास बोर्डकै आँकडा भन्दा पनि हुन्छ, किनभने विकास बोर्डको सर्भरको एप यानि कि सिनेपा बक्स अफिस एप नै खोलेर देखाइदिएका थिए निर्माता सुशील पोखरेलले। जसअनुसार फिल्मले पहिलो दिनै 37,27,783 रुपैयाँ 85 पैसाको ग्रस कमाई गरेको थियो। हिजो 2 दिन पार गरुन्जेलसम्म बक्स अफिसमा फिल्मले 2 दिनमा 1 करोडको आँकडा पार गरेको निर्माण पक्षले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन हो। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज 164वटा सो प्राप्त गरिरहेको छ। यो फिल्मको सोहरू लगभग त प्राय 8 बजेपछि सुरु भएका कारणले फिल्मले बक्स अफिसमा 8 बजेदेखि 12 बजे भन्दा अघिका सोमा ओभरअल अकुपेन्सी 15% भन्दा माथिको लिने देखिन्छ। दिउँसो नर्मली पनि फिल्मले 25 देखि 30 र इभिनिङ र नाइट सोमा 40 देखि 50% सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले आज पनि आइतबार पनि सरकारले सार्वजनिक बिदा दिने भएका कारणले कतिपय निजीले खोले पनि तर सरकारी कार्यालयहरू भने बन्द रहेको छ। त्यसै कारणले फिल्मले आजको बिदा दिनको दिन पनि लगभग त कतिपय हलहरू हाउसफुल गर्दै कतिपय हलमा 50 देखि 80% को अकुपेन्सी कायम गर्दै आज 25 देखि 30 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अझै फिल्मको डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मले बक्स अफिसमा अझै उछाल कायम गर्न सक्छ आज पनि। तर दर्शक महानुभावहरू, यति बेला कतिपय ठाउँहरूमा असिना पानी र हावाहुरी आएका कारणले केही सो अवरुद्ध हुने देखिन्छ। त्यसै कारणले फिल्मले आज 25 देखि 30 लाख हाराहारीको कमाई गर्न सक्ने आकलन गरिएको छ। अब कुरा गरौँ चलचित्र पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन नेपालभरि वैशाखको 1 गते 121 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 13औं दिनमा पनि 12वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने कमजोर व्यापार गरिरहेको छ। श्री मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म भाग्यरत्न फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको हो। फिल्ममा रिन पोचे थिङ, सुरेन्द्र थिङ, ओजस्वी केसी, दमन्ती रसाइली र उमा गिरीको लगानी थियो। यो फिल्मलाई नेपालभरि श्री वेङ्कटेश इन्टरटेनमेन्टले वितरण गरेर प्रदर्शनमा ल्याएको थियो। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 12 दिनमा नर्मली पनि 57.5 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 13औं दिन हो। फिल्मले 12वटा सो प्राप्त गरेको छ। आज आइतबार पनि बिदा भएका कारणले फिल्मले आज नर्मली पनि 30 देखि 50 हजार हाराहारीको कमाई गर्न सक्ने आकलन गरिएको छ, किनभने चलचित्रले आज प्राप्त गरेको सोमा 10% सम्मको अकुपेन्सी लिन सक्छ। तर यो चलचित्र निर्माण गर्नको लागि 1.5-2 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 17औं दिनमा पनि 39वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया।
प्राप्त गरेको यो फिल्मले बक्स अफिसमा भने औसतको व्यापार गरिरहेको छ। सुरुवाती दिनमा भने यो फिल्मले पनि शानदार कमाई गरेको थियो। दर्शक महानुभावहरू, विराज भट्ट, सुशील श्रेष्ठ, सुनिल थापा, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको हो। फिल्ममा उपेन्द्र साई र श्वेता विमली निर्माताका रूपमा छन्। यो फिल्मलाई पहिलो दिन भ्यालीभित्र काफिया फिल्म्स र भ्याली बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले वितरणको जिम्मा लिएर प्रदर्शनमा ल्याएको हो। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 16 दिनमा बक्स अफिसमा निर्माताको आँकडा अनुसार नर्मल्ली पनि 3.5 करोड भन्दा माथि, यानि कि 3 करोड 50 लाख भन्दा माथि र उता विकास बोर्डका आँकडा अनुसार नर्मल्ली पनि 3 करोड 25 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। चलचित्रको बक्स अफिसमा आज लगभग त 17औं दिन हो। 17औं दिनमा 39वटा सो प्राप्त गरेको छ। फिल्मको बुकिङ निकै नै कमजोर देखिएको छ। यद्यपि फिल्मले मर्निङको सोमा 3 देखि 5, दिउँसोको सोमा 5 देखि 8 र इभिनिङ र नाइट सोमा नर्मली पनि 10% माथिको अकुपेन्सी लिँदै आज 1-2 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म निर्माण गर्न पनि झन्डै 3 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले यो फिल्मले नेपालबाटै लगानी उठाएर नेपालमा हिटको भर्डिक्ट प्राप्त गर्न भने कम्तीमा पनि 7 करोड कमाउनु पर्ने हुन्छ, जुन अब यो फिल्मलाई असम्भव जस्तो देखिएको छ। यद्यपि यो फिल्मले नेपालमा 3.5 करोड कमाइसकेको छ। त्यो हिसाबले चाहिँ यो फिल्मको निर्माताको गोजीमा लगभग त 1.25 देखि 1.5 करोड त पुग्छ नेपालबाट। त्यस्तै गरी फिल्मको डिजिटल राइट, युट्युब राइट 72 लाखमा बिक्री भएको छ भने विदेशबाट पनि फिल्मले 2 करोड माथिको व्यापार गरेको छ, जसमध्येबाट आधा पनि यो फिल्मको निर्माण पक्ष माझ पुग्ने भएका कारणले निर्माता भने 3 करोडको सेफ जोनमा छन्। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र राम नाम सत्य, पहाड र परालको आगो हेर्नुभयो कि नै त? यदि हजुरहरूले तिनैवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई तीन नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन, सबैको जय होस्, सबैको भलो होस्।